एसपी डिएसपी भाटौँ नै हामी गएर बोलेको छ हामी। किन अब मैले पैसा खन्याउनु पर्छ, मेरो बिहान खाए बेलुका के खाउँछ, म किन केही नै गर्न सक्दिनँ, मेरो श्रीमान फर्केर आउँदैन, कसैले केही गर्नु सक्ने होइन। अहिले हामीलाई पहिला कुन मान्छेले गरिरहेको त्यही मान्छेले गरिरहेको छ हामीलाई यो गरेको।
भोक लाग्ने मान्छेको बारेमा न तपाईँ। जग्गा जमिन छ, त्यतिकै छोडिदियो।
खेतीपाती छैन?
मकै छ टन्नै खेतामा
मकै रोप्नु भएको छ? अनि खेती यतिकै छोडेको?
हजुर, 8 महिना भयो।
त्यत्तिकै छोड्यो।
यो कुनै मिति राखेर तपाईँहरूले सर्नुभएको हो कि त्यहाँ के हो?
4 वर्ष, 4.5।
कुनै साइत हेरेर सर्नुभएको हो त्यहाँबाट?
हजुर, उहाँबाट त्यस्तै त्यस्तै नै भन्नुभयो।
साइत हेरेर हो? त्यो लामाहरू हुन्छ तपाईँहरूको?
अब के छ भने लामा झाँक्री लगाए अब यहाँ राम्रो हुँदैन, जहाँ यताउता भन्ने भन्छन् पनि होला कुनै कुनै ठाउँमा। अहिले त खासै त्यसको अब ऊ पनि छैन भने त।
सबै रेकर्ड चाहिँ नगर्नु, किनभने प्रमाण पनि हुन्छ।
त्यही लामा झाँक्रीहरूको खासै विश्वास पनि गर्दैन त्यो चाहिँ गर्नु त।
नै फालेर हिँड्नुपर्ने बाध्यता, कसैसँग कन्ट्याक्टै गर्नु नपर्ने बाध्यता।
हामी त्यहाँनिर बसिरहेको भएदेखि हाम्रो त्यहाँ हड्डीफुड्डी पनि भेट्ने रहन्छ।
उसको चाहिँ के कार्ड छ त्यो राख्नु।
हामी त्यहाँ बसेको भए त्यो दिन नहिँड्ने भए।
किन नि कसैले केही आक्रमण गर्ने भन्ने त्यस्तो केही प्लान गरेको थियो योजना
हेर्नु न, अब हामी हिँडेकै भोलिपल्ट कसरी चाहिँ कसले चाहिँ डढेर लाउनु, अर्का घरमा चाहिँ आगो लाउनु को आयो होला त?
त्यो त अघिनाको आगो अलिकति बाँकी रहेर त्यसरी पनि लागेको हुनसक्छ नि।
होइन, यो कहिले हिंसा
हाम्रो त्यस्तोमा जल्ने भए हामी बसेको 30 वर्ष भयो, 30 वर्ष।
होइन, कसैले त
यत्रो 30 वर्षसम्म मैले बिहा गरेको 12 वर्ष भइसक्यो अहिले। त्यत्रो 30 वर्ष बस्दाखेरि अलिकति त्यो घरमाथिको काल्नासम्म जलेन।
त्यो टाढाका चाहिँ आएनन्, नजिकैका हो, टाढाका होइन। त्यसलाई
अब हामी हिँड्ने बित्तिकै पुरै जल्नु भनेको
ल हुन्छ, हामी अब तपाईँलाई धेरै बेर राख्दैनौँ। तपाईँहरूले नि हामी के कारणले तपाईँहरू हिँड्नुभयो एउटा तपाईँहरू
हामी त त्यही हो सर, हो केटाकेटी बिमारी भएको भएकै अब हस्पिटल लिएर जानु 4-5 घन्टा हिँड्नुपर्ने, अब इमर्जेन्सी बिरामी पऱ्यो भने बाटोमै मर्ला हो नि त। अनि त्यही भएर नि मैले अन्त।
उसलाई त्यो तपाईँले एउटा लेखेर इमर्जेन्सी उसको घरमा बस्छु,
हो, त्यति नै। मैले मलाई फोन आयो भने म त्यही भन्छु, तपाईँलाई फोन आयो भने त्यही भन्छु।
आगो लागि भयो, के को कारणले भयो त्यसमा पत्ता लगाउनुहोस् तपाईँहरूलाई यति छ भने।
हो आमा, तपाईँको शङ्का के हो, कसले गर्यो होला, किन त्यस्तो भयो होला भनेर भन्नु त मिडियाको अगाडि भनिदिनु नि।
खोइ अब भगवान् जान्नुहुन्छ, मलाई थाहा छैन। मैले बतलाएपछि मलाई नै जेलमा हाल्यो भने के गर्नु, म
होइन,
किन किन किन
भन्दिनँ।
अब मिडियामा आएपछि सबै तपाईँहरूको पक्षमा हुन्छन्।
हाल्ने? तपाईँ सत्य हुनुहुन्छ।
अब सबै तपाईँहरूको पक्षमा, तपाईँले अब भण्डाफोर गर्ने हो नि उनीहरूको।
तपाईँहरूलाई त यो देशको सरकारले, नेपालले खोजेको छ अहिले, थाहा पाउनुभयो?
हामी त्यो ठाउँमा नफर्किने भनेर आएको, हामीले सबै मायामा आएको।
त्यहाँ जानुहुन्न अब।
तपाईँको श्रीमान हराए पछाडि तपाईँहरूमा भएको घटनाहरू केही भएको कारणले गर्दाखेरि तपाईँहरूले त्यो ठाउँ छोड्नु भएको हो? के के भएको हो भन्नु न त्यो।
त्यो अब भनेर साध्य हुँदैन, हामीले भन्दैन।
पढ्नु न, पढ्नु पढ्नु न, हामीलाई भनिदिनु न, कति समय अगाडि भएको हो?
श्रीमान
त्यो विषय के हो?
त अब के अरे असारदेखि हराउनु भएको, भत्ता लिएर आएकोदेखिको
गत वर्षको असार हो, 81को असार कि
होइन होइन, तिन
होइन,
अहिले भर्खर 82को?
वर्ष अगाडि, 3 वर्ष अगाडिको हो।
3 वर्ष पुरा पुगेर 4 वर्ष लाग्यो असारदेखि हरा।
त्यहाँ के भएको थियो हजुरलाई के थाहा छ भनिदिनु न।
पहिला अब
त्यसले बोल्न दिनु न एकछिन, तिमी चुप लागेर बस त, बोल्न देऊ त।
बोल्न देऊ न।
सत्य कुरा आउनु परेन, सत्य कुरा आउनु परेन।
भन्नु न,
तपाईँले लुकाएर यसरी राखेर अनि न्याय नपाइकन बसेको।
हामीलाई ठिक नभएर नै हामीले छोडेर हिँडेको हो।
भन्नुहोस् आमा, भन्नुहोस्।
के भएको भनिदिनु न। यो देशमा कानुन छ नि त, कानुन त मानिन्छ नि, सबैले मान्छ नि त।
मिडियाको अगाडि केही पनि फरक पर्दैन। तपाईँहरूको पक्षमा सबै सारा नेपाल लाग्छ।
तपाईँले त्यति भनिदिनु, सत्य भनिदिनुहोस्।
हाम्रो कोही छैन, हाम्रो दाजुभाइ छैन, अघि नै भनिहालेँ मैले।
यिनीहरूको कुरो सुन्दा गाउँ फर्किनु, गाउँ बिल्कुल फर्किँदैन।
हामीलाई यतै राम्रो हुन्छ, हामी यो ठाउँ छोडेर हिँड्ने, अन्त गएर काम गरेर खाएर हिँड्ने। धेरै केटाकेटी बिरामी भएर त्यो भएको कारणले गर्दाखेरि हामी हिँडेको हो।
ए
कसैलाई थाहा नदिएर हिँड्ने, हामीले गाई बस्तु बाख्राहरू सबै छोडेर हिँडेको। पाडी उता 3 नम्बर वडामा थियो, अहिले यहाँ रेकर्ड चाहिँ छुट्टै हालेको रहेछ, त्यो कसले हो हामीलाई थाहा छैन।
सत्य के हो भनिदिनु न, सत्य चाहिँ के हो?
सत्य त्यही हो मैले भनेको, अर्थको मैले केही भन्दिनँ।
यो उमेरसम्म कतिवटा बच्चा पाउनुभयो आमा तपाईँले?
12वटा
12वटा पाउनुभयो है?
6 भाइ छोरा 6 बहिनी छोरी छँदैछ, देख्नु भएको छैन रे यत्रो जन, कसको होला त?
अनि जस्तो सुन्नु, तपाईँको घरहरू त्यो सबै छोडिदिनु हो, गाई बाख्रा सबै छोडिदिनु हो?
घरहरू गाई चाहिँ थिएन, बाख्राहरू 6-7वटा बाख्रा, अनिखेर कुखुराहरू हुँदो 40-45वटा, पल्लोपट्टि वल्लोपट्टि हुँदो त्यो कुखुराहरू भाँडा भाँडा सब घर सब भाँडा हामीले एउटा ल्याएको छैन भन्दा एक दर्जन बोटका ल्याएको छु मैले।
ए
यत्रो यत्रो बोटका छ, पहिला पहिला जाँड खाने बोटका हुन्थ्यो।
जस्तो नि हजुरहरूलाई जुन राज्यले दिएको सुविधा छ नि, भत्ता लिएर तपाईँहरू हिँड्नुभयो भनेर भन्ने आरोप छ नि, हो?
भत्ता लिएर हाम्रो राज्यले दिनुभयो, हामीले लिएर हिँड्नु, कसलाई टाउको दुखाइ, कसलाई टाउको दुखाइ छ?
छैन?
हाम्रो राज्यले दिनुभयो, हामीले लिएर हिँड्नु।
तपाईँहरूले पाउने अधिकारको विषय राज्यले दियो, लिएर हिँड्नुभयो, तर सम्पर्क बाहिर जानुपर्ने कारण केही थियो?
हो, बाहिर सम्पर्क जानुपर्ने कारण के हो भने अब यो ठाउँमा बसेर राम्रो उत्सुक छैन भनेर हामी हिँडेको हो, कसैलाई सम्पर्क नदिएर हिँडेको।
दुःख दुःख छ त्यो ठाउँ कस्तो छ तपाईँहरू बस्ने ठाउँ?
घर मुनि तुल फुलहरू कटरहरू टन्नै फलेर फर्सीको मन्टाहरू मकैहरू त्यसै त्यसै त्यो खोर्सानीहरू थियो, त्यो हामीले सब माया मारिदिएर हिँडेको।
किन
त्यो ठाउँमा बस्न धेरै रहर थियो
अनि छोड्नुपर्ने कारण के थियो?
हाम्रो, त्यहाँ जासु धेरै भयो, हामी त्यो भएर त्यो ठाउँमा नबस्ने,
मतलब तपाईँहरूलाई अप्ठ्यारो कसैले गर्यो?
त्यो ठाउँमा हामी नबस्ने। दिउँसो दिउँसो ढुङ्गा हान्नु थाल्यो, मान्छे देखिँदैन, त्यसरी हान्नु थाल्यो। अनि त्यो भएको कारणले हामी यो ठाउँमा नबस्ने, हामी सबै
एकैछिन है, एकैछिन। हजुरको नाम?
उर्मिला आयो त्यो ठाउँ, उर्मिला आयो त्यो ठाउँ, सानो आयोको बुढी उर्मिला आयो हो म।
आयो आयो। ए
त्यो ठाउँ छोडेर हामी हिँड्ने भनेर हामी सबै त्यागेर हिँडेको।
तर सिन्धुलीमा तपाईँहरू जुन हायु हुनुहुन्छ नि, तपाईँहरू नै हो नि, त्यहाँ अरू त छैनन्?
अरू पनि छ आयुहरू, हामी मात्रै होइन, हाम्रो जातिहरू छ, आयु सार्की पनि छ, आयु पनि छ।
ए हो। अनि तपाईँहरूलाई त्यहाँ के विकट लाग्यो, अप्ठ्यारो लाग्यो बस्न?
हामीले त्यहाँ खासै हामी त्यहाँनिर बाँच्ने ऊ नै हामीले नदेखेर हिँडेको
तपाईँहरूलाई टाउको दुख्यो भने उपचार गर्ने ठाउँ छ कि छैन?
छैन। म परमेश्वरमा गएको थिएँ, अहिले भएपछि नलिने जस्तो कुरा गर्नुभयो।
अनि तपाईँहरूको ठाउँमा पुग्नको लागि बाटो छ कि छैन, गाडीको बाटो?
छैन छैन।
यो सिन्धुलीको सदरमुकाम भन्दा कति टाढा हो, के ठाउँ भन्छ?
सिन्धुलीको सदरमुकाम भने त हाम्रो त उहाँ छेप्पा भन्छ,
अनि तपाईँहरू पोखरा आउनुभयो मतलब घुम्नको लागि हो कि अरू केही?
हामी यतैतिर गरेर खाने हो।
अब यतै पोखरैतिर बस्नु मन लाग्यो?
सुन्नु भएन, मैले अघि नै भनिसकिनँ, त्यहाँनिर हामी बसेको भए हाम्रो हड्डीखुड्डी नभेट्ने रहेछ।
के हो त के
आगो लागि भयो, के को कारणले भयो त्यसमा पत्ता लगाउनुहोस् तपाईँहरूलाई, यति छ भन्ने।
हो आमा, तपाईँको शङ्का के हो? कसले गर्यो होला, किन त्यस्तो भयो होला भनेर भनिदिनु त, मिडियाको अगाडि भनिदिनु न।
खोइ अब भगवान् जान्नुहुन्छ, मलाई थाहा छैन। मैले बतलाएपछि मलाई नै जेलमा हाल्यो भने के गर्नु, म भन्दिनँ।
किन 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 हाल्ने?
होइन, अब मिडियामा आएपछि सबै तपाईँहरूको पक्षमा हुन्छन्।
तपाईँ सत्य हुनुहुन्छ।
अब सबै तपाईँहरूको पक्षमा, तपाईँले अब भण्डाफोर गर्ने हो नि उनीहरूको।
तपाईँहरूलाई त यो देशको सरकारले, नेपालले खोजेको छ अहिले, थाहा पाउनुभयो?
हामी त्यो ठाउँमा नफर्किने भनेर आएको, हामीले सबै माया मार्ने।
त्यहाँ जानुहुन्न अब।
तपाईँको श्रीमान हराए पछाडि तपाईँहरूमा भएको घटनाहरू केही भएको कारणले गर्दाखेरि तपाईँहरू त्यो ठाउँ छोड्नु भएको के के भएको हो भन्नु न त।
हो, त्यो अब भनेर साध्य हुँदैन, हामीले भन्दैन।
पढ्नु न, पढ्नु पढ्नु न, हामीलाई भनिदिनु न कति समय अगाडि भएको हो? त्यो विषय के हो?
श्रीमान त अब के अरे असारदेखि हराउनु भएको, भत्ता लिएर आएकोदेखिको जाँडक्सी
गत वर्षको असार हो, 81को असार
होइन,
होइन
कि अहिले भर्खर 82को?
तिन वर्ष अगाडि, 3 वर्ष अगाडिको।
3 वर्ष पुरा पुरा 4 वर्ष लाग्यो असारदेखि हरा।
ए त्यहाँ के भएको थियो हजुरलाई के थाहा छ भनिदिनु न,
पहिला अब
त्यसरी बोल्न दिउँ न एकछिन, तिमी चुप लागेर बसेर बोल्न दिउँ त।
बोल्न देऊ न।
सत्य कुरा आउनु परेन, सत्य कुरा आउनु परेन। त्यो पनि लुकाएर यसरी राखेर अनि न्याय नपाइकन बसेको।
भन्नु न, भन्नु न, भन्नु
हामीलाई इच्छुक नभएर नै हामीले छोडेर हिँडेको हो।
भन्नुहोस् आमा, भन्नुहोस्।
के भएको भनिदिनु न। यो देशमा कानुन छ नि त, कानुन त मानिन्छ नि, सबैले मान्छ नि त।
मिडियाको अगाडि केही पनि फरक पर्दैन।
एसपी देशपी भाटौँ नै हामी गएर बोलेको छ हामी। किन अब मैले पैसा खन्याउनु पर्छ, मेरो बिहान खाए बेलुका के खाउँछ, म किन केही नै गर्न सक्दिनँ, मेरो श्रीमान फर्केर आउँदैन, कसैले केही गर्नु सक्ने होइन। अहिले हामीलाई कुन मान्छे पहिला कुन मान्छेले गरिरहेको त्यही मान्छेले गरिरहेको छ हामीलाई यो
भोक लागेर बस्न तपाईँ।
छोडिदिनु है।
गरेको। हामी त्यहाँनिर।
बसिरहेको भएदेखि हाम्रो त्यहाँ हड्डीखुड्डी पनि भेट्ने रहन्छ।
यसको चाहिँ केही कागजात
हामी त्यहाँ बसेको भए त्यो दिन नहिँड्ने भए।
किनभने कसैले केही आक्रमण गर्ने भन्ने त्यस्तो केही प्लान गरेको थियो?
हेर्नु न, अब हामी हिँडेकै भोलिपल्ट कसरी चाहिँ कसले चाहिँ डढेर लाउनु, अर्का घरमा चाहिँ आगो लाउनु को आयो होला त?
त्यसो अघि आगो अलिकति बाँकी रहेर त्यसरी पनि लागेको होला।
होइन होइन, यो कहिले हिँड्छ र?
होइन, हाम्रो त्यस्तोमा जल्ने भए हामी बस्दा 30 वर्ष भएछ, 30 वर्ष।
होइन, कसैले तपाईँ
यत्रो 30 वर्षसम्म मैले बिहा गरेको 12 वर्ष भइसक्यो अहिले। त्यो त 30 वर्ष बस्दाखेरि अलिकति त्यो घरमाथिको काल्लासम्म जलेन।
त्यो टाढाका चाहिँ आएनन्, नजिकैका हुन्, टाढाका होइन। त्यसलाई
अब हामी हिँड्ने बित्तिकै पुरै जल्नु भनेको यो जग्गा जमिन छ, त्यतिकै छोडिदियो।
खेतीपाती छैन,
मकै छ टन्नै यतामा।
बाढी
त्यही त हो नि, लामा झाँक्री लगाएर अब यहाँ राम्रो हुँदैन, जा यताउता भन्ने भन्छन् पनि होला कुनै कुनै ठाउँमा। अहिले त खासै त्यसको अब ऊ पनि छैन अहिले त।
सबै रेकर्ड चाहिँ नभए।